आजको टपिक रहेको छ अभिव्यञ्जकको गुणान भनेर। यहाँ हेर्न सक्नुहुन्छ, बीजीय अभिव्यञ्जक दिएको छ 3x minus 2y into 4x plus 6y। यो चाहिँ बीजीय अभिव्यञ्जक हो र यो चाहिँ गुणान गर्न भनेको छ। अब तपाईहरुले गुणान गर्दाखेरि चाहिँ दुईटा तरिका अपनाउन सक्नुहुन्छ। यदि जान्न सक्नुहुन्छ भने चाहिँ यसलाई टुक्र्याउनु परेन, छुट्याउनु परेन। 3x ले 4x लाई गुणान गर्नुहोस्, अनि 3x ले 6y लाई गुणान गर्नुहोस्, त्यसपछि 2y ले 4x लाई गुणान गर्नु, अनि 2y ले 6y लाई गुणान गर्नुहोस्। यो चाहिँ नटुक्र्याइकन गर्ने तरिका हो भने चाहिँ टुक्र्याएर गर्न पनि सकिन्छ। आउनुहोस् यसलाई टुक्र्याएर सजिलो तरिकाले गरौँ। 3x ले 4x plus 6y लाई गुणान गर्नुहोस्, 4x plus 6y, र अब बिचको माइनस यहाँ आयो, माइनस 2y ले फेरि यसलाई गुणान गर्नु पर्यो, 4x plus 6y। अब यसलाई गर्नुहोस्, 3x ले 4x लाई गुणान गर्दा 3 4 जा 12 x into x, x square plus 3 4 3 6 जा 6 3 जा 18 भयो, 18 x र y गुणान गर्दाखेरि xy भयो, माइनस अब फेरि अगाडिको सकियो पछाडिको गर्नुहोस्, 2 ले 4 2y ले 4x लाई गुणान गर्नु, 2 यो चाहिँ माइनस छ, ख्याल गर्नु होला, माइनस र प्लस गुणान गर्दाखेरि माइनसै हुन्छ, 2 चौको 8, अनि x र y गुणान गर्दाखेरि xy, अनि फेरि माइनसले प्लसलाई गुणान गर्नु, माइनस प्लस माइनस भयो, अनि 2y र 6y गुणान गर्दाखेरि 6 दुना 12 y भयो, सरी y into y गर्दाखेरि y square भयो। अब चाहिँ 12 एक्स स्क्वायर, यसमा केही पनि गर्नु मिल्दैन किनकि यहाँ यो एक्स स्क्वायर अरू केही पनि छैन, प्लस अब यहाँ हेर्न सक्नुहुन्छ यहाँ 18 एक्स वाई छ भने यहाँ 8 एक्स वाई छ, यिनी चाहिँ दुईटा सजातीय हुन्, त्यसैले जोड अथवा घटाउ हुन्छ। अब 18मा 8 घटाउँदाखेरि कति हुने भयो, 10 एक्स वाई र पछाडिको माइनस 12 वाई स्क्वायर। अब यसलाई पनि केही गर्नु मिल्दैन किनकि वाई स्क्वायर कतै पनि छैन। यसरी चाहिँ हाम्रो अभिव्यञ्जकको गुणान गरेर यस्तो आन्सर चाहिँ निकाल्ने गरिन्छ। आजको 2 मिनट्स म्याथ यति नै। बाई।